धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ याकुब राई, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्ते, धन्यवाद फेरि पनि।
होइन, आज तपाईँ नियमित श्रमदाता, आज होइन एकाएक फेरि तपाईँ टुरिस्ट बनेर आउनुभयो।
हजुर, टुरिस्ट भनेर आउनुभयो है?
आफूले काम गर्दै गरेको ठाउँमा टुरिस्ट बनेर आउनुपर्नेको कारण आज खुलस्त पारिदिनुहोस्।
होइन, त्यस्तो पनि होइन, म टुरिस्ट होइन, म श्रमदातै हो। हिजो पनि श्रमदाता थिएँ, आज पनि श्रमदाता, भोलि पनि श्रमदातै हो। म चाहिँ खासमा मेरो व्यक्तिगत कामले गर्दाखेरि आज यो श्रममा यसरी जोडिन सकिनँ। मेरो एउटा प्राइभेट काम थियो, त्यसले गर्दाखेरि अनि त्यहाँ अलिकति टाइम लाग्ने भएको कारणले गर्दा यसो त्यहाँ काम हुँदैछ, एकछिन भयो भने जान्छु, अब आइराखेको गरिराखेको है। अनि अहिले सुन्तलाको सिजनमा यसो हाम्रो साथीहरूलाई एक एकवटा भए पनि सुन्तला खाओस् न भनेर चाहिँ म यसरी आएको।
सुन्तला लिएर आउनुभयो।
हजुर, सुन्तला लिएर आएको, बिचरा काम गर्नु हुँदैछ सबैजना। अनि मेरो व्यक्तिगत कामले गर्दा आज चाहिँ म जोडिन सकिनँ, भोलिदेखि चाहिँ आउँछु म फेरि।
आज खास कुन अफिसमा आउनुभएको थियो तपाईँ?
आज मेरो त्यहाँ सरकारी एउटा सानो काम थियो, एकजना व्यक्तिलाई भेट्नुपर्ने थियो, उहाँसँग भेट भएन र एकछिन समय लाग्ने भएको कारणले गर्दा किन त्यतिकै बस्नु भनेर फेरि यता म हाम्रोमै श्रम स्थानमै आइपुगेको साथीलाई भेट्नु।
श्रमदान गरिराखेको, आफूले श्रमदान गरिराखेको ठाउँमा आफै यसरी पर्यटक भएर आउँदा चाहिँ कस्तो लाग्दो रहेछ दाजु?
त्यो चाहिँ अब आउनेलाई थाहा हुन्छ, बेग्लै प्रकारको एउटा भित्रदेखि आनन्द, एउटा गर्व फिल हुन्छ होइन। अनि त्यो पनि हुन्छ। प्लस अर्को कुरा चाहिँ मैले गरेको छु भन्ने कुरा चाहिँ त्यो मनमा सधैँ रहिरहन्छ है। हामीले गरेको ठाउँ, मैले बोकेको ठाउँ, ढुङ्गा बोकेको, माटो बोकेको, हामीले यस्तो ठाउँ थियो कस्तो बनायौँ भन्ने कुरा, त्यो एउटा गर्व त सधैँभरि रहिरहन्छ। किनभने काम गरेको छौँ नि त हामीले, पसिना चुहाएको छौँ, मेहनत गरेका छौँ, श्रम गरेका छौँ है। अनि गर्व लाग्छ। अनि सबै यसरी साथीहरू एउटै परिवार जस्तो लाग्छ, एउटै परिवार, एउटै आमाको सन्तान, एउटै परिवार जस्तो लागेर यसरी यो देख्दाखेरि त्यो छुट्टै बेग्लै आनन्द आउँछ। त्यसलाई शब्दमा त्यसको वर्णनै हुँदैन, त्यो हुँदैन क्या, त्यो अनुभव गर्ने कुरा हो कि, अनुभव गर्ने कुरा चाहिँ शब्दमा बयान त्यो हुँदैन है, गाह्रो छ।
बयान गर्न सकिँदैन।
एकदम खुसी लागिरहेछ र भयो भने सम्भवतः भोलि पर्सिदेखि फेरि म काममा जोडिन्छु श्रममा।
श्रमलाई सङ्गठन गरेर पार्टी नै बनाइसक्नुभयो हाम्रो हर्क साम्पाङ मेयर साहबले, होइन?
अब त अघि मेयर साहबले हो त पार्टीको अध्यक्ष पनि हुनुभयो उहाँ।
अहिले पार्टीमा पनि सङ्गठन विस्तारको लागि देश दौडामा हुनुहुन्छ हर्क साम्पाङ।
एकदमै दौडा हजुर हजुर।
हर्क साम्पाङप्रति र श्रम संस्कृति पार्टीप्रति जनताको लहर देख्दा तपाईँ एउटा श्रमदातालाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हो, त्यो चाहिँ एउटा आशावादी छु म, एकदमै आशावादी पनि छु। एउटा के भन्छ, एउटा आशाको एउटा किरण पनि यसबाट आएको छ र देशव्यापी रूपमा यसरी अब सबैजनाले ठाउँ ठाउँबाट अब श्रम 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 भन्ने बित्तिकै अब केही हुन्छ भने एउटा श्रमको डढेलो लाग्यो भन्ने चाहिँ मलाई लागेको छ। विकासको एउटा पहिलो खुड्किलो त्यहाँबाट सुरुवात हुन्छ भन्ने मलाई लागेको छ र यो सबै देख्दाखेरि उत्साहित पनि छु, आशावादी पनि छु। डेफिनेटली भोलि हिजो जस्तो थियो अब त्यस्तो हुँदैन, केही न केही त डेफिनेटली हुन्छ भन्ने चाहिँ त्यो मेरो एउटा विश्वास हो, एउटा आशा पनि हो।
अब श्रम संस्कृति पार्टी र हर्क साम्पाङप्रति जनताको जनलहर देखेर पछिल्लो समयमा हर्क साम्पाङलाई रोक्न
धेरै तत्त्वहरू भूमिका उज्यालोको देवता, हजुर हजुर हजुर।
उज्यालोको देउता भनिने कुलमान घिसिङलाई परिचालित गरियो, परिचालित हुनुभयो भनेर हर्क साम्पाङज्यूले एउटा आरोप लाउनु भएको छ नि, यो कुरो सत्य हो? तपाईँलाई के लाग्छ?
अब त्यो पोलिटिक्सभित्रको कुरा के हो त्यो म त थाहा छ, किनभने हामी पोलिटिक्स गर्ने मान्छे होइन होइन, पहिलो कुरा चाहिँ त्यो हो। तर अब यसरी बाहिरदेखि हेर्दाखेरि चाहिँ अब एउटा लाटो हिसाबले हेर्दाखेरि पनि अब एउटा केही गर्छु भनेर यसरी अब जनताले रुचाएको पार्टीलाई फेरि अब त्यसको साथसाथै अब त्यसलाई फ्र्याक्सन गराएर अर्को पार्टी खोलेर फेरि एउटा कम्पिटिसनमा आउनु, प्रतिस्पर्धामा आउनु भन्ने कुरा चाहिँ अलिकति त्यो हेर्दा खल्लै लाग्छ होइन। अनि यसमा अलिकति केही बाधा त डेफिनेटली हुन्छ, किनभने डाइभर्ट भएपछि त केही न केही त अब त्यसमा त हुन्छ नि। त्यसले गर्दाखेरि मैले हेर्नु पर्दाखेरि अब भित्र अब राजनीतिक उहाँहरूको पोलिटिक्स के हो मलाई थाहा छैन, किनभने I'm not from the political background. तर पनि हेर्दाखेरि चाहिँ एउटा यसो चाहिँ नगरिदिनु भएको भएदेखि हुन त अब उहाँहरूको आफ्नो अधिकार हो है, सबैजना हर्क साम्पाङलाई मात्रै अधिकार छैन पार्टी खोल्ने, सबैजनालाई छ। तर पनि अब यो हेर्दाखेरि चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ जे होस् एउटा विकासको उसले हेर्दाखेरि चाहिँ समृद्ध नेपालको एउटा भविष्य हेर्दाखेरि चाहिँ हर्क साम्पाङलाई नै सपोर्ट गर्नुपर्ने थियो मिलेर। तर पनि यसरी फ्र्याक्सन किन गरेको भन्ने कुरा चाहिँ मेरो मनमा त्यो एउटा प्रश्न छ, म आफैले पनि यसको जवाब खोजिरहेको छु।
भनेपछि हर्क साम्पाङले पार्टी खोल्नुभन्दा अगाडि र कुलमान घिसिङज्यूले पनि पार्टी खोल्नुभन्दा अगाडि उहाँहरू भेटघाट त भएको हो, भेटघाट भएर फेरि सम्बन्ध किन चिसियो होला जस्तो लाग्छ?
उहाँहरू त पहिला मिल्नु भएको थियो नि त होइन, मिलेर भेटेर भेटघाट भएको त्यो कुराहरू सम्बन्ध किन चिसियो अब त्यो चाहिँ अब बिचको कुराहरू उहाँहरू अब शीर्ष नेताहरू हुनुहुन्छ है, तर पनि अब त्यही कुराहरू होला, अब एजेन्डाको कुराहरू नमिलेको हुनसक्छ, अथवा भनौँ तपाईँले भन्नुभएको जस्तो कसैले परिचालित गरेको पनि हुनसक्छ, त्यो एनिथिङ त्यो जे पनि हुनसक्छ। तर भए पनि त्यो सबै कुरालाई पर राखेर मेरो देश बचाउँछु भन्ने एउटा उमा चाहिँ राखेर चाहिँ कसैसँग एउटा हुन्छ नि सहकार्य गरेको भए चाहिँ त्यो राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको। तर अब यसरी अब है विरोध गर्नु पनि राम्रो होइन, किनभने कुलमान घिसिङ पनि त्यही माटोको छोरा हो, हर्क साम्पाङ पनि त्यही माटोको छोरा हो, एउटै धरतीको होइन दुईजना छोरा हो। त्यसले गर्दाखेरि यसरी नगरेर बरु मिलेर गएर अब बसेर कुरा गऱ्यो भने त अब मन मिल्न त सक्छ, तर पनि अब एउटा आफ्नो आफ्नो जिदमा अड्यो भनेदेखि चाहिँ त्यसले गर्दा भोलि हामीलाई नै घाटा पर्छ, हाम्रो देशलाई नै, हाम्रो माटोलाई नै त्यसले अलिकति असर पर्ने चाहिँ मैले देखेको। किनभने पोलिटिक्समा अब प्रायः कोही पनि मान्छे झुक्नु माग्दैन, मैले देखेको चाहिँ है, कोही पनि झुक्नु माग्दैन। अब त्यसले गर्दाखेरि त्यो पनि होला, तर यो सबै हेरिरहँदाखेरि चाहिँ दुःख चाहिँ लागेको छ मलाई, अलिक खल्लो चाहिँ लागेको छ, यस्तो नहुनुपर्ने हो। एक ढिक्का भएर अगाडि बढेको भए परिणाम अर्कै हुन्थ्यो। किनभने हाम्रो मिसन त देश बनाउनु मात्रै होइन, भोलि गएर पुरानो त्यो हिजोको पार्टीहरूले, हिजोको नेताहरू, हिजोको सरकार फेरि रिपिट नहोस्, उनीहरू अब देखाइ नपरोस् भन्ने हो नि त हाम्रो त। उनीहरूलाई हराउनुको लागि, उनीहरूलाई हटाउनुकै लागि हो नि त। तर अब हामी नै यसो गर्छौँ भनेदेखि त उनीहरू त झन् सक्रिय हुने भयो। कमजोरी थाहा पाएपछि यिनीहरूभित्र पनि अब मेलमिलाप छैन भनेर भनेपछि त उनीहरूले त अब किनभने उनीहरू त अब खेलाडी मान्छेहरू होइन पोलिटिक्समा, त्यसले गर्दाखेरि त्यो कुराहरू सबै कुराहरू अब त्यसो गर्दाखेरि त अब थाहा भएपछि त कमजोरी थाहा पाएपछि त त्यसलाई समाउने हो नि त। तर मैले हेर्दाखेरि चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, मिलेर गएको भए राम्रो हुन्थ्यो। किनभने उहाँहरूको उद्देश्य पनि त्यही नेपाल आमा बचाउने हो होइन। हाम्रो मेरो हर्क साम्पाङले जुन एउटा हाम्रो श्रम संस्कृति पार्टी भनेर खोल्नु भएको छ, विशुद्ध माटोलाई माया गरेर देशलाई बचाउने, देशलाई रेस्क्यु गर्ने एउटा उनै हो। त्यसले गर्दाखेरि मिसन त एउटै हो नि त, जताबाट घुमेर गए पनि होइन, पार्टी अलग भए पनि, चुनाव चिन्ह फरक भए पनि, सिद्धान्त फरक भए पनि लक्ष्य त एउटै हो नि त। जुनै गाडीबाट चढेर भए पनि काठमाडौँ नै पुग्नु छ नि त हामीलाई। तर अब मिलेर एउटै गाडीमा यसरी सँगै यात्रा गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई, मेरो चाहिँ एउटा बुझाइ चाहिँ त्यस्तो। त वास्तविक म सही नै हो भनेर पनि भन्न सकिँदैन, अरू नै कारण हुनसक्छ, त्यही हो मैले बुझेको चाहिँ।
अब जनताले चाहेको कुलमान घिसिङ पनि, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने एक भएर देश चलाएदेखि हामी गन्तव्यमा पुग्थ्यौँ कि भन्ने उहाँहरूको भनाइ होइन।
त्यो त भनिरहेको छ सरै, त्यो त नि अब सबैले
तर उहाँहरू मिल्नु जाँदा पनि मिल्ने भएन र आफ्नो बाटो रोज्न थाले नि त, किन यस्तै भयो?
त्यो हुनसक्छ। अब सङ्गठन भनेको कुरा व्यक्तिगत, अब व्यक्तिगत निर्णयले पनि चल्ने होइन, सबैको एउटा सहमति, सबैको एउटा सल्लाहले, सबैको एउटा उसले चल्ने हो। त्यसले गर्दाखेरि अब त्यो कुराहरू उहाँहरू अब शीर्ष नेताहरू के कुराले मिल्नु भएन, भित्री कुराहरू त्यो उहाँहरू जान्नुहुन्छ। तर भए पनि मिल्नु चाहेको भए त्यो सम्भव थियो नि, असम्भव भन्ने कुरा त छँदै छैन नि। किनभने नयाँ पार्टी भर्खर जन्मेको न हो होइन, उज्यालो नेपाल पनि भर्खर जन्मेको, हाम्रो श्रम संस्कृति पार्टी भर्खर जन्मेको, अर्को के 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 पार्टी पनि भर्खर जन्मेको, उनीहरू त नेकपा एमाले माओवादी कङ्ग्रेस भन्ने पुरानो पार्टी त होइन। त्यसले गर्दाखेरि यो नयाँ अवस्थामा चाहिँ यो सबै नरम भएको अवस्थामा चाहिँ, यो सुरु सुरुमा लचकदार भएको अवस्थामा चाहिँ एउटा लचकपनमा चाहिँ मिलेर यसरी अलिक समय लिएर मिलेर गएको भएदेखि अझै राम्रो हुन्थ्यो भनेर चाहिँ म एउटा नेपाली नागरिक भएको हैसियतले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जेनजीले एक किसिमको देशमा उथलपुथल ल्याए, परिवर्तन ल्याए होइन।
हो हो,
जेनजी पनि धेरै किसिमका भए, एमालेका जेनजी भए, काङ्ग्रेसका जेनजी भए होइन, आफ्नो आफ्नो पार्टीको जेनजी भए र अहिले जेनजी नै पार्टी खोलेर हिँडिरहेको छ।
आफ्नो आफ्नो पार्टीको होइन, पार्टीको जेनजी भयो। मलाई जेनजीले जुन एउटा सुरुवात गर्यो, सुरुवातीको चरणमा ठिक थियो जस्तो लागेको थियो, तर अहिले पछिल्लो परिणामहरू हेर्दा, पछिल्लो यो हरकतहरू हेर्दाखेरि चाहिँ जेनजीप्रति म विश्वास चाहिँ म गर्दिनँ। जेनजी एउटा उमेर, एउटा समूह, त्यसलाई म विश्वास गर्छु है। उमेर त्यो एउटा हुन्छ नि, एउटा फेज हुन्छ नि उनीहरूको होइन, त्यो ओके। तर उनीहरूले गरेको जुन एउटा नीति, उनीहरूले ल्याएको यो गरेको यो हरकतहरू देख्दाखेरि चाहिँ निराशै लागेर आउँछ, होपलेसै लाग्छ मलाई चाहिँ। किनभने अब अहिले आफै भन्नुभयो पार्टीगत हिसाबको आफ्नो आफ्नो जेनजी भयो नि त होइन, आफ्नो जेनजी भयो, त्यसले गर्दाखेरि पार्टीकोले पार्टीकै कुराहरू ल्याउँछ, त्यसले गर्दाखेरि जेनजी पनि एकदम दूषित हुन गयो, त विशुद्ध हुन गएन के। त्यो विशुद्ध हुनुपर्ने थियो, जस्तो सोचेको थियौँ हामीले, मैले आशा गरेको थिएँ त्यस्तो जेनजी हुन सकेन। यहाँ पनि सबै पछि त गएर के भन्छ दुधमा, ए के भन्छ दुधमा आखिरी अन्तमा गएर पानी नै मिसायो दुधवालाले भने जस्तो भयो क्या, त्यो भएन, मजा आएन त्यो। अनि जेनजी भन्ने एउटा शब्द त छ, तर जेनजीलाई पनि म त त्यति अहिले चाहिँ म विश्वास गर्न छोडेँ, मलाई विश्वास पनि लाग्दैन।
जेनजी नक्कली र सक्कली भन्ने कुरा आयो होइन।
गाह्रो गाह्रो त्यो छुट्याउनु गाह्रो छ।
अब सक्कली र नक्कलीको जेनजीलाई तह लाउनु युनाइटेड जेनजी भन्ने पनि आयो।
अब आइसक्यो आइसक्यो आइसक्यो, पार्टी लिएर आइसक्यो, गरिसक्यो, त्यो गऱ्यो।
युनाइटेड जेनजी पुरा आफ्नो पार्टीको चाहिँ आफ्नो पार्टी लिएर चाहिँ धरानमा आएर एउटा कार्यक्रम पनि गरेर गइसक्यो।
अब कसलाई विश्वास गर्ने त हामीले होइन? हिजो सुरुवात गर्ने त उनीहरू हो नि त, सुरुमा त उनीहरूले सुरु गरेको सुरु गर्दाखेरिको एजेन्डाहरू राम्रो थियो, त्यो बेला उनीहरूको मुद्दाहरू राम्रो थियो, उनीहरूको त्यो मागहरू राम्रो थियो होइन। तर अहिले हुँदै हुँदै सेलाउँदै सेलाउँदै जाँदाखेरि अब फेरि यो परिणामहरू देख्दाखेरि त विश्वास कसलाई गर्ने के? नेपाली जनताहरू यति साह्रो कन्फ्युज भइसक्यो यो पोलिटिकल पार्टीहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि नेपाली जनताहरूलाई अब धेरै अब यो के भन्छ धेरै कन्फ्युजनमा नपारिकन अब एउटै मात्रै बाटो अब हामीले अब यो श्रम संस्कृति पार्टीलाई चुनेर यसैबाट जाउँ न त, किनभने सत्तामा कहिले पनि पुगेको छैन होइन, माथि राज पनि गरेको छैन। त्यसले गर्दाखेरि पहिलोचोटि आउँदैछ, त्यसले गर्दाखेरि एकचोटि हेरौँ, ट्राई गरौँ, पछिसम्म दिगो भयो भने यसैलाई हामीले सपोर्ट गरौँ भनेर भन्ने चाहिँ एउटा ऊ हो। तर पनि अब मान्छेले आफ्नो एउटा इगो पनि होला कसैको, एउटा अहमपना पनि होला, इगो प्रब्लमले एउटा त्यो प्रब्लमले गर्दाखेरि पनि मान्छे यसरी अब झुक्नु नमानेको हुनसक्छ, नेताहरू नमिलेको हुनसक्छ, अथवा भनौँ एउटा पद भन्छ नि एउटा होइन, एउटा कुर्सी, एउटा अध्यक्ष को हुने, लिडर को हुने भन्ने विषयले पनि होला। नेपाली हाम्रो नेपालीमा चाहिँ त्यो बाई ब्लड हामीसँग त्यो छ के होइन, कुर्सी पायो, पद पायो भने, एउटा पोजिसन पायो भने जे पनि गर्न तयार छ, त्यसको लागि मर्यादा त्यो चाहिँ अलिकति नगरेर मलाई दिए पनि नदिए पनि, राखे पनि नराखे पनि यो पार्टी मार्फत चाहिँ, यो समूह मार्फत चाहिँ म आफ्नो माटोलाई यसरी गर्छु भन्ने कुरा चाहिँ त्यो थोरैमा मात्रै मैले चाहिँ देखेँ। पछ्याउनेहरू धेरै छ तर थोरैमा मात्रै देखेँ, त्यस्तो चाहिँ मैले एका दुईमा मात्रै देखेँ। त्यसले गर्दाखेरि त्यस्तो नेपालीहरू सबै भइदिए त कति राम्रो हुन्थ्यो हाम्रो नेपाल। त्यसले गर्दाखेरि यो हामी अहिले मिल्नु नसकेको कारण पनि त्यो हो। अब कुलमान भन्नुभयो, हाम्रो मेयर हर्क भन्नुभयो, हाम्रो बालेन भन्नुभयो, अरू को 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 छ होइन, रवि लामिछाने भयो, अब जवानहरू हो नि त उनीहरू त होइन, अहिलेको त युवाहरू हो नि त।
रवि लामिछाने, गोपी हमाल।
अब यो नमिल्नुको कारण पनि सायद होला उहाँहरूको आफ्नो आफ्नो एउटा स्ट्यान्ड होला। त्यसले गर्दा पनि अब यो सबै कुराले गर्दाखेरि चाहिँ फेरि घुमिफिरी हाम्रो माटोलाई नै यसले असर गर्ने हो। जनताले दुःख पाउनुपर्ने, फेरि अर्कोचोटि आउँदाखेरि भोट कसलाई दिने, जनताले धेरै शास्ति पायो कि एउटा विश्वासिलो पार्टी, एउटा विश्वासिलो एउटा काम गर्ने एउटा दिगो एउटा ऊ चाहिँ अहिलेसम्म इतिहासमै पाएन।
ठ्याक्कै पदको कुरा गर्नुभयो, श्रम गरिरहेका श्रमदाताहरू पनि होइन, यही समूहमा पनि श्रमदान गरिरहेका श्रमदाताज्यूहरू पनि र हर्क साम्पाङलाई पछ्याइरहेका मान्छेहरू पनि एकाएक पद आफूले भने जस्तो नपाउँदाखेरि भड्किएर अर्को पार्टीमा पुगेर यतैपट्टि खनिरहेका छन् हर्क साम्पाङमाथि, तपाईँहरूमाथि, श्रम संस्कृतिमाथि चाहिँ धावा बलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ अब उहाँहरूले के बुझेर त्यसरी जानुभयो, आखिरी श्रम संस्कृति पार्टीमा उनीहरूले एउटा पद नपाएर जानुभएको हो कि अथवा केही नपुगेर केही चित्त नबुझेर जानुभएको हो कि, त्यो चाहिँ उहाँको व्यक्तिगत प्रब्लम उहाँलाई सोद्धाखेरि थाहा होला। तर अब त्यसरी काम गरिरहेको मान्छे सट्टै उता जाँदाखेरि त पक्कै मैले हेर्दाखेरि चाहिँ के न के कुरामा चित्त बुझेन, त्यो कुराहरू बसेर छलफल गर्न सकिन्थ्यो होइन, बसेर कुरा गर्न सकिन्थ्यो, काउन्सिलिङ गर्न सकिन्थ्यो, त्यो बारेमा टेबल टक हुन सक्थ्यो। तर पनि अब उहाँहरूले आफ्नो व्यक्तिगत निर्णय गर्नुभयो, अब जानेलाई हामीले के भन्नु र खै अब त्यो। तर उहाँले सुरुदेखि यसरी अब उहाँ अब त सुरुदेखि त हुनुहुन्थ्यो नि त, श्रममा हुनुहुन्थ्यो, उहाँले पनि यतिसम्म गर्नुभयो, तर बिचमा त्यसरी छोडेर जाँदाखेरि एउटा दुःख लाग्छ, दुःख चाहिँ लाग्छ। तर अब वास्तवमा के कुराले गर्दा हो त्यो भित्री कुरा चाहिँ उहाँले अब हामीले सोद्धाखेरि पनि उहाँले भन्नुहुन्न, किनभने कतिवटा कुरा मान्छे सबै खोलेर भन्दैन है, नजानुपर्ने चाहिँ हो भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने सँगै काम गरेको एउटा साथी, एउटा दिदी, एउटा भाइ, एउटा दाजु त्यसरी जाँदाखेरि चाहिँ नरमाइलो लाग्दो रहेछ क्या, चित्त त दुख्दो रहेछ। आखिर उहाँले पनि मनाउने यही माटोको लागि गरेको, हामीले पनि यही माटोको लागि गरेको त हो होइन। जेठा माइला छोरा, जेठा माइला कान्छा माइला, एउटै आमालाई जन्माएको, त्यो आमाले हेर्ने नै हो, त्यो एउटा जन्म दिने आमालाई नै पाल्नुपर्ने। तर पनि त्यसरी गरेको चाहिँ अब अलिकति मलाई चाहिँ चित्त बुझेन। अब पदले हो कि अब केले त्यो चाहिँ थाहा छैन। पद नपाएरै जानुभएको हो भनेदेखि त त्यो विडम्बनाको कुरा हो, दुःख लाग्दो कुरा हो। तर केही कुरामा चित्त दुखेर, चित्त नबुझेर अथवा केही कुरा भनेको जस्तो नभएर जानुभएको हो भनेदेखि चाहिँ त्यो कुराहरूमा बसेर पनि छलफल गर्न सकिन्थ्यो नि त होइन, डायलग गर्न टक गर्न सकिन्थ्यो। अब कसरी जानुभयो त्यो चाहिँ मलाई थाहा भएन उहाँ। त दुःख लाग्छ यस्तो कुरा देख्दाखेरि चाहिँ, नहुनुपर्ने हो भन्छु।
भनेपछि कतै श्रमदान गर्नु आउने मान्छे पनि यहाँ केही बुझ्न आएर
त्यस्तो हुनसक्छ होइन, त्यस्तो अब हुन्छ नि, पोलिटिक्स हो कि, पोलिटिक्समा यस्तो कुराहरू हुन्छ।
होइन जासुसीको रूपमा आइरहेको त छैन श्रमदाताज्यूहरू?
अब सबै टी सर्ट लाउने, श्रमदानको टी सर्ट लाउने अब होइन सबै उनै हुन्छ, श्रमदातै हुन्छ भनेको। श्रमदाता त भित्र मनबाट पनि त टी सर्ट लाएर त हुने होइन नि त होइन। त्यसले गर्दाखेरि टी सर्ट लायो भन्दैमा, 2-4 दिन श्रममा आयो भन्दैमा ऊ पक्का श्रमदाता रहेछ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। जबसम्म भित्रबाट उसको मन मुटुबाटै, उसको भावनाबाटै माटोप्रतिको मेरो एउटा जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने उसले नसोचिकन आउँछ, ऊ टी सर्टै नलाए पनि ऊ श्रमदातै हुन्छ कि। त्यसले गर्दाखेरि त्यसो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यो नियतले पनि मान्छे आएको हुनसक्छ होइन, आउँछ नै होइन, त्यो त अब जहाँ पनि हुन्छ, जुनै पनि सेक्टरमा हुन्छ, त्यो त आउँछ। किनभने कम्पिटिसन चाहिँ एउटा प्रतिस्पर्धा हो नि त। अहिले त अब नयाँ पार्टी आएको छ होइन, थुप्रो पार्टीहरू, अनि कम्पिटिसन आएको छ, त्यसले गर्दाखेरि भित्रको कुरा थाहा पाउँछ, त्यसरी पनि आउनु सक्छ, आउनै सक्दैन भनेर भन्न सकिँदैन, त्यसरी पनि आएको हुनसक्छ कोही कोही। तर अब त्यस्तोलाई अब समयले समय बित्दै जाँदाखेरि त्यस्तो व्यक्तिहरू चिनिन्छन्, छुट्टिन्छ, दुधको दुध पानीको पानी हुन्छ।
हिजो यहाँ बस्दा चाहिँ हर्क बात हर्क साम्पाङ बिना चाहिँ यो देश परिवर्तन हुन असम्भव छ भन्ने मान्छे आज फेरि उतापट्टि गएर नगर चलाउने हैसियत छैन भन्न थालिसके।
भन्दैन भन्ने छ छ छ त्यस्तो अर्कै छैन। त्यो चाहिँ अब उहाँलाई विमति नै, अब उहाँलाई अब एकदमै भित्रदेखि एउटा केही कुरामा चित्त नबुझेकै हुनुपर्छ उहाँहरूको त्यस्तो अभिव्यक्ति सुन्दाखेरि होइन। अब के कारणले त्यस्तो भन्न बाध्य हुनुभयो त उहाँहरू होइन, त्यो चाहिँ उहाँलाई अब उहाँलाई नै व्यक्तिगत रूपमा सोधेर उहाँले यसरी खुल्ला भन्दै पनि हुन्थ्यो नि त, यस्तो यस्तो कारणले गर्दाखेरि मलाई यस्तो लागेको थियो अनि यस्तो भएको भनेर भन्दा हुन्थ्यो। तर अब त्यसरी गर्दाखेरि धेरैजना जनताहरू कन्फ्युज भयो यहाँनिर, अनि अब यो चुनावको मुखमा होइन, त्यसले गर्दा त्यो कुराले धेरै बाधाहरू दिन्छ। त्यसले गर्दाखेरि अब मान्छेको मन को जान्नु सक्ने, दैव जान्नु होइन। जन्म दिने आमा बाउलाई पनि थाहा हुँदैन, आफ्नो छोराछोरीको मनभित्र आमा बाउलाई पनि छोराछोरीलाई पनि थाहा हुँदैन, त्यो मान्छेको मन कसले पढ्न सक्ने र। तर त्यसरी आउनेले चाहिँ अब भोलि गएर अब फेरि अर्को पार्टी अर्को पार्टी, त्यो चाहिँ अब एउटा बानी पनि हुन्छ कि जस्तो लाग्छ मलाई कि एक पार्टी गयो फेरि अर्को पार्टी अर्को वर्ष, त्यो किप अन चेन्जिङ, त्यो राम्रो भने त्यो आफ्नो मूल्य आफै घटाउनु हो नि त्यो चाहिँ।
अब कतिपय श्रमदाताहरू, श्रमदान गर्ने श्रमदाताज्यूहरू, हर्क साम्पाङका समर्थकहरूले ती मान्छेहरूलाई चाहिँ अहिलेसम्म नभएको हिंसा हामी माथि भयो भन्ने आरोप पनि लाग्छ नि त, के अरे त्यस्तो खालको चाहिँ हामीलाई कमेन्ट आयो, त्यस्तो गाली बेइज्जती गरो भन्ने।
होइन, त्यस्तो त म पनि श्रमदाता हो होइन। अब त्यसरी उहाँले भन्नुभयो त्यो त मलाई पनि भनेको हो नि त, तर त्यस्तो कुरालाई म किन ध्यान दिने होइन। त्यस्तो उहाँले अब भन्नुहुन्छ भनिरहेको, जसले जे जानेको छ त्यही भन्ने हो, जसको विवेकले जति दिन्छ उसलाई होइन, विवेकले दोस्याउँछ त्यति भन्यो। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा अड्केर हामी युद्ध गरिरहनु भन्दा पनि, त्यस्तो कुरामा अल्झिरहनु भन्दा पनि मैले गर्नुपर्ने के हो, मैले कति समयसम्म मैले आफ्नो मिसन पुरा गर्नुपर्ने हो, त्यसमा अगाडि बढ्ने हो नि। त्यसो त मलाई पनि भनेको छ नि मान्छेले होइन, धेरै छ मेरो पनि कमेन्टमा हेऱ्यो भने त अर्कैको झोले दुनियाँ दुनियाँ भनेको, तर म हाँसेरै म चुपै लागेर सहेरै म जितिदिन्छु कि होइन। चुप लागेर बस्नु पनि कहिलेकाहीँ एउटा जित्ने हो। त्यसले गर्दाखेरि उनीहरूसँग मुख लाग्दिनँ कहिले पनि म, किनभने मलाई थाहा छ म भित्रदेखि म माटोलाई माया गर्ने मान्छे हो, श्रमदान सुरुदेखि गर्ने व्यक्ति हो। उनीहरूलाई घृणा गर्नु भनेको मैले माटोलाई पनि घृणा गर्नु हो कि, किनभने उनीहरू पनि मेरै दाजुभाइ दिदीबहिनीहरू हो नि त, मेरै अब साथीहरू, हाम्रै एउटा नेपाली दाजुभाइ दिदीबहिनी, भारत पारीको अरू अरू राष्ट्रको त होइन उनीहरू, मेरै घरको मान्छेले मलाई गाली गर्छ भने त्यसमा सहनु चाहिँ राम्रै हो जस्तो लाग्छ। तर त्यसलाई प्रतिकार गर्नु खोज्यो भनेदेखि त्यो राम्रो परिणाम आउँदैन, भोलि गएर यसको परिणाम राम्रो हुँदैन। र माटोलाई माया गर्नु सक्ने मान्छेले आफूलाई घृणा गर्ने आफ्नो दाजुभाइ दिदी जोसुकै होस् अरू पार्टीको माया गर्न सक्नु, मायाले जितिदिउँ कि, मायाले जितिदिउँ, प्रेमले जितिदिउँ, कामै गरेर जितिदिउँ न होइन। किन उनीहरूले जस्तो भन्यो भने हामी त्यस्तै किन भन्ने त नि। त्यसले गर्दाखेरि त्यस्तो लाग्छ मलाई चाहिँ। अनि यो कुरामा मलाई कति पनि दुःख लाग्दैन, जति भने पनि भन्नुहोस् उहाँहरूले, जति भन्छ त्यति बल, एउटा बल तागत पाउँछ, झन् काम गरेर देखाउने हो नि।
भनेपछि हर्क साम्पाङ मेयर साहबको पार्टी श्रम संस्कृति पार्टी, जुन पार्टी इमान्दारीको पार्टी, पारदर्शिताको पार्टी, स्वच्छताको पार्टी हैन।
हजुर, एकदमै अहिलेसम्म चाहिँ देखिएको छ इमान्दारी पनि छ, सबै कुरा छ।
अब यो पार्टीमा आउने मान्छेहरूको अनुशासन कस्तो हुनु पर्ला, के के काममा चाहिँ उनीहरू चाहिँ सजग रहनु पर्ला त?
अब सबैभन्दा ठुलो कुरा आफ्नो एउटा लोयल्टी भन्ने कुरा हुन्छ होइन, राजभक्त देशभक्त भन्ने कुरा हुन्छ, त्यसमा चुक्नु भएन, पारदर्शिता हुनु पर्यो, अनि पङ्क्चुअलिटी हुनु पर्यो, टाइममा आउनु पर्यो, आफूले के बोल्दैछु भन्ने कुरा आफूलाई पनि थाहा हुनु पर्यो, र बोलेको कुराहरू कहिले पनि खेर जानु हुँदैन। अनि जनतालाई गरेको आश्वासनहरू दिएको त्यो प्रतिज्ञाहरू चाहिँ त्यो ढिलै भए पनि पुरा गर्नै पर्छ अघि। अनि काम गर्दाखेरि कसैलाई पनि काखा कसैलाई पनि पाखा चाहिँ गर्नु हुँदैन, पक्कै पनि गर्नु हुँदैन। जसले जति गरेको छ सबैजनालाई एकरूपतामा होइन, एक समान लिएर धेरै थोरै गरेको छ भन्ने कुराहरू त्यसमा हुँदैन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ जानुपर्छ। र यति गरेर एउटा पारदर्शिता देखायो भनेदेखि चाहिँ जनताले भोलि विश्वास गर्ने अवस्था छ, किनभने भर्खर यो पार्टी जन्मेको मात्रै छ, हिँडिहालेको त छैन नि। त्यसले गर्दाखेरि हिँड्नका लागि, गन्तव्यमा पुग्नका लागि, सत्तामा पुग्नका लागि चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ। र नम्रता है, पार्टीको नेताहरू भयो, सबै कार्यकर्ताहरू भयो, अनि अरूले गाली गर्दाखेरि हामी पनि गाली गर्नु नहौँ, अरूले गाली गर्दाखेरि आशीर्वाद दिने खालको एउटा हामी एउटा पार्टी बनाऊ, मान्छे बनाऊ। विचित्रको एउटा मान्छेले यत्रो गाली गर्दा पनि केही पनि भन्दैन हौ, कति एउटा सहनशील एउटा पार्टी एउटा हुन्छ नि, एउटा सहनशीलता त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। राजनीतिक कुराहरू जानेर पढेर किताबको नलेजहरू गेन गरेर इतिहास जानेर मात्रै एउटा पोलिटिसियन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसरी लक्ष्यमा पुग्न सकिँदैन। जनताको मन जित्न सक्नु पऱ्यो, मन जित्नको लागि आफू लच्किनु पनि सक्नु पऱ्यो, आफू निहुरिनु पनि सक्नु पऱ्यो होइन, त्यो कुराहरू आउँछ। त्यसले गर्दाखेरि जब मान्छेको मन जितेपछि, एकचोटिलाई मन जितेपछि त्यो पछिसम्मको लागि हुन्छ, त्यो हतपत त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पोलिटिसियन्स होइन, एउटा ट्रु लिडरको रूपमा हाम्रो पार्टीको जति पनि नेताहरूलाई, शीर्ष नेताहरू जो जोमा हुनुहुन्छ, उहाँहरूले त्यसरी त्यो आचरण देखाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली भोलि केही न केही चाहिँ डेफिनेटली हुन्छ, फरकै खाँदैन।
जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ संसारभरि छरिएर बसेका नेपालीहरूलाई, नेपालभाषी?
हाम्रो सम्पूर्ण नेपाल अधिराज्यभरि अथवा देश विदेशमा बसिरहनुभएका सम्पूर्ण अनि यो मिडिया हेरिरहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीमा, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँबाट यति मात्रै भन्छु, माटोलाई एकचोटि हेर्नुहोस्, छुनुहोस् होइन, अनि महसुस गर्नुहोस्, अनि मैले मेरो भूमिका के हो देशप्रति र मैले अब आउने चुनावमा कसलाई सपोर्ट गर्नुपर्छ, कस्तो नेतालाई, कस्तो एउटा उसलाई चाहिँ सपोर्ट, लिडरलाई सपोर्ट गर्नुपर्छ जसले चाहिँ भोलि गर्न सक्छ, त्यो चाहिँ एकदमै तपाईँले ध्यान पुऱ्याएर है, तपाईँले मत दिनुभन्दा अगाडि धेरै सोचेर, धेरै सम्झेर, अरू कुरा एकछिन छोडिदिनुहोस्, त्यो कुरा चाहिँ मनमा मजाले सोचेर बुझेर गइदिनुहोस् र सही व्यक्तिलाई तपाईँले भोलि आफ्नो मत दिनुहोस् र देशले एउटा गति पाओस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
ल, thank you.